अनप्लान्ड हो क्या त्यो कुरा नि जहिले।
यहाँ छ है, त्यहाँपट्टि उहाँ छन्, बाइक ल्याएको छ।
उहाँ बाइक फेरि लाग्छ एकदम नयाँ थियो हाम्रो लागि। यता नि अन गर्ने। सो हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै नै छु। अनि म चाहिँ भर्खर उठेर बसेको थिएँ, दाइले फोन गरेर आज चाहिँ राइड छ, राइडमा जाने है भन्दै थियो। सो अब राइडमा जाने भने रेडी त भइयो, अब उहाँ जाने बेला के हुन्छ हेरौँ। राइड त जान त जाने हो, कति बेला हुन्छ अब उहाँ जाने बेला दाइहरूले पनि ढिलो गरिदिन सक्छन् कहिले कसो। अनि म चाहिँ रेडी भएर बसेको, हेलमेटमा माउन्ट साउन्ट हालेर बसेको। अब सिधै बाइकमा गएर भेटौँ है त। सो बाइक पनि स्टार्टमा राखेको, अब चाहिँ निस्किनु पर्ने हुन्छ। त्यो नि दिपिक दिपिक गरेर पुग्न चाहिँ पुग्छ। सो अब चल्दिउँ न त, यसो अब बजार गएर यसो दाइहरूलाई भेट्नुपर्ने हुन्छ। घरबाट निक्लिँदा निक्लिँदै एउटा वेटिङ भइहाल्यो। उहाँ पुग्ने बेलासम्म कतिवटा वेटिङ हुन्छ। हो यो बाइक त नाइन्टिन फाउन्टेनको बाइक भइसक्यो। भोर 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 भोर। ल दाइ, किन अरू हजुरले यस्तै एकातिरको साइड लाइट बालेर हिँडिदिने हजुर फेरि। ए लामा धन्नै उडाइदिएको यार, आग लागि भयो यहाँ। अब चाहिँ बजार जानुपर्ने हुन्छ सुरुमा, बजारमा गएर यसो बस्नुपर्ने हुन्छ, दाइहरू पनि बस्नुपर्ने हुन्छ है। बिस्तारै जानुपर्ने हुन्छ। यो ठाउँ भनेको मेरो लागि एकदम हानिकारक, डेन्जरस, के के भन्छ त्यही वान्टेड सान्टेड के के भन्छ नि, अरू त्यस्तै त्यस्तै ठाउँ हो कि। आफ्नै गाउँबाट नि सपोर्ट छैन कि मलाई त। अब भुतुर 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 गर्दै जानुपर्ने हुन्छ हामी चाहिँ। बेला अब कस्तो कति बेला भइसक्यो त गाउँघरतिर। अब हामी यहाँबाट बुटोल जान्छौँ नत्र फेरि अब तेल पुग्दैन फेरि हामीलाई, बुझ्नुभयो सबैजनाले बुझ्दिनु, तेल पुग्दैन अहिले फेरि हामीलाई। खास हामी जाने भनेको चाहिँ के ठाउँ हो त्यो, दोबिला हो कि के ठाउँ भन्छ, नाम चाहिँ ठ्याक्कै याद भएन मलाई। र त्यहाँ चाहिँ एउटा ट्र्याक्टरको ट्र्याक छ अरे क्या त्यो खोलै खोलामा, त्यहाँ जाने हो हामी चाहिँ खास। अब हेरौँ कस्तो हुन्छ वहाँसम्म पुग्ने बेरसम्म है। अब कुतुर कुतुर गर्दै जाने हो, जाने बेलामा आउने बेलामा कुतुर कुतुर आउने हो। तेल पुग्दै हुन्थ्यो, तेलले धोका नदिए हुन्थ्यो। भर्खरै उठेको भएर होला कि जोसै आएन यार, केही कस्तो ज्यानै गरुङ्गो भयो जस्तो भयो कि, झन् खोकी लागेर औडा बनाइदियो मलाई चाहिँ होइन। अब जाम बिस्तारै के हुन्छ कसो हुन्छ वहाँ पुग्ने बेरसम्म। ए 757 नम्बर प्लेट खतरनाक छ, 757 बिचमा नि 7 भइदिएको भए लुम्बिनी प्रदेशको गाडी रहेछ यो। सरी दादा, हामीले रङ साइडबाट ओभरटेक गर्छौँ हजुरलाई। ए आमा, लेडी राइडर भनेपछि त डेन्जर डर लाग्छ क्या मलाई त। दुई पटक पछाडिबाट हानिदिए यार मलाई यार।
गुतुर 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 गुतुर। ए माका एक उठाइदिउँ भनेको डर त डेन्जर डर लाग्यो यार।
एक और टाइम।
आमा बिहान बिहान के को जोस आउँछ पनि होइन, भर्खरै उठ्ने बित्तिकै यस्तो ज्यान दुख्यो कि यहाँ लास्टै औडा बनाएको क्या आज मलाई यार।
होइन होला, के हो?
अब यस्तो त्यहाँ गएर वार्मअप समअप हानेपछि बल्ल मिठो उड्छ एक दुई लट होइन। अनि मेरो भिडियो हेर्नेहरूलाई फेरि म के सुझाव दिन चाहन्छु भने मेरो उडाएको देखेर तपाईँहरूले घरमा ट्राई नगर्नु होला कृपया। सुरु सुरुमा उडाउनेहरूलाई त झन् ट्राई नै नगर्नुहोस्, नउडाउनेले त राम्रो हो। भनेको नटेरेर उडाउनुहुन्छ भने हाम्रो भन्नु केही छैन है, तर भनेको मान्नुहुन्छ भने चाहिँ नउडाउनुहोस्, त्यही भन्न चाहन्छु।
ये बड़ी अच्छी बात कही आप।
रोडको बाटोमा धुलो उडाउँदै तिम्रो घर ए आमा धुलो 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 ए कस्तो धुलो उडाइदिए, डेन्जर खोकी लागेको मलाई त औडै बनाइदिए। यहाँबाट फेरि न्युट्रल जाने हो बजारसम्म। अब बजारमा गएर दाइहरूलाई भेट्नुपर्छ। अब एकैचोटि बजार गएर भेटौँला है, दाइहरूसँग भेट भएको बेलामा। अब एकैचोटि राइडमा निस्किने बेलामा भेटौँला है। सो केटा अहिले चाहिँ म बजार आइपुगेँ। अब बाइक जान्छु अनि त्यहाँ पछाडि बल्ल त्यहाँबाट निस्किनु पर्ला नि होइन। के हो र, के हो र, आफू र बाबु बाबु म टाउको बाहिर निकालेर बस्थेँ यार। के हो र यो बाटोको हालत? ए राम, what the fuck is this? आमा इङ्ग्लिस बोल्दै त यार आज त। पहिला चाहिँ म ग्राभिटी बुढोदेखि जान्छु, त्यहाँ पछाडि निस्किनु पर्ने हुन्छ। हामी चाहिँ होइन पावर हाउसको घर आइयो। हामी चाहिँ भर्खरै उठेर हो क्या पुरा आज। ओ सो अब चाहिँ हामी यहाँ दाइकोमा आइसक्यौँ। मोबाइल झिक्छु म होइन। सो अहिले चाहिँ हामी दाइकोमा आइसक्यौँ। अनि अब एकछिनमा दाइ नै रेडी हुनुहुन्छ, अनि त्यहाँ पछाडि हामी राइडको लागि निस्किनु पर्ने हुन्छ। सो अब राइडमै भेटौँला है त। सो फाइनल्ली अहिले चाहिँ हामी यहाँ राइडमा निस्केको मान्छे एकातिर राइडमा जाने भनेर प्लान बनाएर एकातिर हिँड्छन्। अनप्लान्ड हो क्या त्यो कुरा नि जहिले।
यिनी चाहिँ अर्को ठाउँ जाने भन्ने सोचेको थिएँ भनेको।
के एकातिर जाने हो उता रुट जाने भनेर अहिले एकातिर हिँडाले यार मलाई। सो केटा फाइनली हामी चाहिँ निस्किसक्यौँ बल्ल। बाटो नि, बाटो त ध्वस्तै भयो रहेछ त यार, यो बाटो त यार ध्वस्तै बनाएको रहेछ। पिप पिप
One of the rider is this man Mote.
Yo I'm on the form today.
Mote ride with Mote.
अनि
हान्छ।
हानिदिन्छु के नहान्ने अब। सो केटा हो विलीका साथ हामी अगाडि बढ्दै गुटुङ टुङ टुङ। सो अब यहाँ चाहिँ उडाउनु हुन्न, यहाँ चाहिँ उडाउनु हुन्न, यहाँ त ऊ हुन्छ कि कप्पी हुन्छ आज त। कप्पी हुन्छ यहाँ चाहिँ होइन। अन्त आजकल यहाँ चाहिँ कहिलेबाट रे यहाँ मेला लाग्यो? सो यहाँ चाहिँ मेला लागिराखेको छ, बागलुङ मेला, चैत्र अष्टमी के मेला भन्छन् यसलाई, त्यो मेला लागिराखेको छ यहाँ चाहिँ। सो यहाँको माहौल चाहिँ एकदम रमाइलो होला जस्तो है हेर्दा त बाहिरबाट, भित्र के कस्तो छ राम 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 राम। यहाँमा के को धुलो हो त्यो? बुढोलाई पछाडि पछाडि छोडिदिन्छु लामो बाटै छोडिदिनु यार। लामो त्यस्तो धुलो खाइदियो यार राँडा बान्ले एकैछिन यार। बुढो पछाडि म अगाडि अगाडि, बुढोलाई धुलो खाइदिउँ भनेको गरे आउँदै आउन्न नि यार। बुढालाई डेन्जर धुलो खाइदिन्छु म। ओ ए लामो बाटो त, लामो बाटो त हिलो हिलो त यार। यता लैजान दिन्नहरू दिन्छ होइन आजकल, के आजकल नदिने हो भनेर। दाइहरू बल्ल उताबाट आउँदैछन् गुटुङ टुङ। चाबी यहाँ छ फेरि, बाइकको चाबी यहाँ छ, बाइक लिएर आएछन् क्या फेरि
बाइकको चाबी यहाँ छ होइन, ए मोबाइलमा त चाबी यहाँ छ है, ग्राभिटी उहाँ छ नि, बाइक लिएर आएको छ।
उहाँ बाइक फेरि, बाइक उहाँ बसेछन् ती।
त्यो बाइक मैले घुमाएँ एकछिन है, चाबी हालेर घुमाएँ, घुमाएँ मजाले होइन, पुरा म खोल्नै जानिनँ कि मैले होइन, घुमाएको घुमाएको गरेँ म खोल्नै जानिनँ है। अनि दाइले एकछिनपछि बाइक लिएर आएको भनेपछि त्यो बाइकलाई चाबी होइन मान्छे चाहिँदो रहेछ कि।
ग्राभिटी बुढो उहाँ बसेछन् मस्त, झन् उहाँ ऊ के हाल्दैछन् कुन्नि। चाबी यहाँ छ, मान्छे उहाँ छ फेरि।
दिमाग पाएको
दिमाग पाएको यार, जो सोचा था वो हुआ नहीं, जो हुआ वो सोचा क्या सोचेंगे भी नहीं भन्ने।
ल ल्याउनु नुन ल्याउनु।
के हो दाइ, के हो त नि बाइक?
यस्तो यो कारण के हो भन्नु, कारण के हो भनिदिनु त।
बाइक के हो त्यस्तो?
कारण के हो? कारण के भयो?
उता फेरि यो कपालहरू आउँदो रहेछन् कि यहाँ त यार।
त्यो कस्तो भने कारण प्लान बनेको दिनमा एक्जिक्युट हुनुपर्छ कि, प्लान बनेको दिनभन्दा फरक दिनमा भयो भने चेन्जेस त आइहाल्छ नि त्यसरी।
मलाई त झ्याउ लाग्यो अहिले त। बुढो मलाई त अहिले त कपालहरू देखेर रिस उठ्न लाग्यो।
हजुर
हेर न उता चटक
हेर्ने होइन कि ल तिमीलाई फ्रुटी खाइदिएछ यार।
अब दिमाग ठन्डा बनाऊ।
फ्रुटी खाने
त्यस्तो हेर्ने होइन क्या अरूको यार, त्यस्तो चाहिँ भ्रम हो।
बरस।
जय सान्दो।
संसारी माया विचित्र हो हेर।
चाबी थप्दै नजान्नु त।
ए चाबे फालिदिउँ क्या यार त यार, कामै छैन।
मोहमा छोडिदेऊ।
फाइनली हाम्रो एमबी आफ्टर लङ टाइम।
लङ टाइम पछि भ्लगमा यो कुरेर बसेको हौ,
अनि ल ल अब कुर्न पर्यो।
यस्तो लान्छन्।
अनि यो फलेपछि खानु पर्ने
यो त के जस्तो देखिन्छ हेर न,
भन्नु मलाई
यो उस्तो नि कटर जस्तो देखिन्छ नि,
कटहर जस्तो देखिया छैन होला, अरू नि देखिया
देखिन्छ सेम कटर जस्तो हेर न, कटर जस्तो।
सेम है हो त।
अरू केटा छैन अरू
तर आफ्टर लङ टाइम पछि दादाले चाहिँ फेरि ब्याक गरेछन् है, खुसी लाग्यो यस।
फेरि बिहा गर्नु पऱ्यो। खुसी लाग्यो एउटा चिज अझै धेरै हेर्छु हेर्छु।
अनि के खै खै खै
नयाँ टी सर्ट लगाइदिनु गाइस मैले यार,
सेतो टी सर्ट कालो मान्छेहरू फेरि मुख ढाक्यो होइन,
तिमीहरूलाई सर्ट लाग्छ थाहा छ हो।
जेब्रा क्रसिङ जस्तो देखिन्छ कि बुढो तिम्रो। धेरै टाइम पछि उ गरेँ दाइले चाहिँ, खुसी लाग्यो। सो अब एकैपल्ट गेममा भेट्नुपर्छ है त।
सो
सो गाइज अहिले चाहिँ हामी टास्क पुरा गरेर आएर यहाँ रेस्ट गरेछौँ। टास्क चाहिँ एकदम नयाँ थियो हाम्रो लागि, लास्टै थकाइ लाग्यो। कुदाउन त मजै आइरहेको थियो आउन चाहिँ, तर त्यहाँ गएपछि के के टास्क हो के के अब त्यो टास्कहरू के के थियो भनेर चाहिँ हजुरले ग्राफिटी दाईको भ्लगमा हेर्नु होला होइन। कस्तो भयो बुढो?
डेन्जर मजा आयो कसम से।
दुइटैलाई चाहिँ बराबरै भयो, त्यस्तो कसैलाई घटी कसैलाई बढी चाहिँ भएन, दुइटैको एउटै एउटै भइरह।
किन थाकी, केले गर्दा थाकी?
बुढा नि कहिले नदुगुर्ने, म नि कहिले नदुगुर्ने, दुगुरे बाइक कुदाए गर्दाखेरि डेन्जर थकेला होइन। टास्कहरू के के थियो भनेर चाहिँ अब हजुरले ग्राफिटी दाईको भ्लगमा हेर्नु नै हुनेछ है। सो चेक the gravity दाईको भ्लग, खतरा भनिदिन्छु के अरे।
ए सही मोटाइ घटाउनु यस। अब एउटा चाहिँ
बुढोले नि ब्याक गरे युट्युबतिर।
सबै युट्युबमा ब्याक भएको छ, फेरि पनि सबले सपोर्ट गर्नु होला, हाम्रो मोटो भाइलाई सबले सपोर्ट गर्नु होला होइन, उसले चाहिँ स्ट्रगलहरू गरिरहेको छ।
अनि
त्यही सुरुमा सपोर्ट पायो भने खुसी लाग्दो रहेछ, पछि पाएर अर्थ हुँदो रहेछ होइन। जो स्टार्टिङ फेजमा चाहिँ सपोर्ट दिनु होला, उसले बल्ल केही गर्छ भने चाहिँ अब लाइक हजुरले उसले 2-4 वर्ष लगातार गर्छ अनि सोचे जस्तो सपोर्ट पाएन उसको मनोबल टुट्छ कि। जस्तो मेरै भनौँ न, अब मैले पहिला कमीहरू कमजोरीहरू कोहीले भन्दैन मलाई होइन, एक दुईवटा सब्सक्राइबर भन्नु सबैले धेरै भनिदिएको थाहा हुन्थ्यो। अनि त्यही अनुसारको अब अल अबाउट मनी, मोबाइल चाहियो पैसा, गोप्रो चाहियो पैसा, तेल हाल्यो पैसा, बाइक बिग्रियो बनायो पैसा, पैसा नभएपछि लास्ट गाह्रो हुने क्या अब। त्यही भएर भ्लग त पैसा बिना पनि हुन्छ, गर्ने गरिरहेको छैन, तर मोटो भ्लगको लाइनमा चाहिँ अलिक गाह्रै रहेछ गाइजहरू। सो यो हिम्मत चाहिँ नहार, त्यही हो, ट्राई गरेर हुन्छ एक दिन।
Thank you. So मलाई नि सपोर्ट गरिदिनु, दाइलाई नि सपोर्ट गरिदिनु, फेरि ब्याक गर्नुभयो है। मेरोमा अब मेरो धेरै सब्सक्राइबर त छैनन्, जति छन् दाइको भ्लग नि हेरिदिनु। म लिङ्क चाहिँ उसमा डिस्क्रिप्सनमा राखिदिन्छु होइन, ग्राभिटी दाइको पनि डिस्क्रिप्सनमा राखिदिन्छु। सो त्यही हो केटा हो, आज चाहिँ एकदम रमाइलो पनि भयो, थाक्न पनि डेन्जर थाक्यो। अब यसो खाजा खाजा खाइन्छ अनि त्यहाँबाट निस्किनेवाला सिधै भेटौँला है त। सो गाइज आज चाहिँ एकदम नयाँ एक्सपिरियन्स भयो होइन। अनि अब के हो कसो हो कन्टेन्ट भनेर चाहिँ ग्राभिटी भ्लग्सकोमा हेर्नुपर्ने हुन्छ हामीले है। कस्तो भयो आजको एक्सपिरियन्स सबैलाई?
एकदम मजा आयो, एकदम मजा।
कस्तो भयो बुढो? ओ बुढो,
भ्लगर आफै त
ए बुढो, कस्तो भयो आजको एक्सपिरियन्स? यता नि अन गर्ने ल। सो आजको भ्लग चाहिँ के कस्तो भयो होइन, आजको कन्टेन्ट के हो, आजको कन्टेन्ट के कसो भयो भनेर चाहिँ दाइको भ्लगमा हजुरहरूले हेर्न सक्नुहुन्छ है।
अब अर्को नेक्स्ट टास्क लोकेसन भनेको त्यो पुलवाला खरानी बल्दी।
मिठो पप्पी नि आयो यहाँ त, पप्पी। सो अब चाहिँ आजको भ्लग चाहिँ यही समाप्त हुन्छ है। यस्तै नयाँ नयाँ भ्लग र रोमाञ्चक भ्लगहरू हेर्न चाहनुहुन्छ भने मलाई सब्सक्राइब गर्नुहोला, hit the bell icon, share गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला है।
ब्याकग्राउन्ड सिन सक्नुहुन्छ, छ होइन,
त्यही हो, अब नयाँ नयाँ कन्टेन्टहरू ल्याउने कोसिस गर्दैछौँ हामी।
एकदम खुसी लागेको छैन। के भयो के भयो तपाईँले भिडियोमा थाहा हुन्छ, अहिले म भन्दिनँ।
So see you on next vlog guys, bye bye.